राम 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 राम, के साह्रो चिसो हो केटा बाहिर यार।
सही भनिस् यार, तर चिसो भए पनि भोक चाहिँ लाग्दो रहेछ कि। केही न केही चाहिँ खाउँ न यार।
आइज किस काम।
ए मुला, जा गएर खुरुक्क खाना पका त।
तैँले पकाउनु गएर।
ए मुला, मैले यहाँ पन्जा सन्जा लगाएर तातो गरेर बसिरहेको छु, तँ गएर पका त।
मुला, तैँले मात्र हात तताइराखस्, हात त मैले नि यहाँ तताइराख नि।
राम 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 राम। ए मेरो दाइ, जा गएर पका न यार।
ए मुला, मैले हिजो पकाएको होइन?
मैले बिहान पकाएको।
भोक तँलाई पनि लाग, मलाई पनि लाग, दुइटैलाई यो बेड छोड्न मन लागेन होइन, के गर्ने त केटा?
त्यही त, केही न केही त गर्नु पर्यो नि यार।
त्यही त।
ओइ, यस्तो हतार गरेर कता हिँडिसौ?
कलेज जान लागेको नि।
ला मुला, कलेज त बिदा छ त, के गरेर जान्लाइस?
कलेजमा आगो लागेछ यार।
ए, निभाउन जान थाले?
हे होइन मुला, आगो ताप्न जान लागेको।
छिटो हिँड मुला, छिटो हिँड, अहिले आगो निभाउँछन् मुला, हिँड। यो पाराले भएन केटा, नुहानको नि 1-2 महिना भइसक्यो, बाउ छोरै डुङ डुङ गनाइसक्यो। आज चाहिँ जसरी नै नुहाउनु पर्छ है केटा।
नुहाउन त पर्छ बाउ, यस्तो चिसो छ कसरी नुहाउने हो?
जा गर भित्र ग्यासमा मस्त पानी तता, आज मजाले नुहाउनु पर्छ।
ल म पानी तताउँछु। ए बाउ, ग्यास नै सिद्धेछ हौ, अब कसरी पानी तताउने त?
साउदी ग्यास दिनुहोस् त।
छैन, सकिया छ, अब आउँदैन एक महिनासम्म।
ल एक महिनासम्म ग्यासै आउन रे बाउ, अब नुहाउन साउन छोडिदिउँ अब।
हैट, त्यसो भन्दा कहाँ हुन्छ, आज त जसरी नै नुहाउनु पर्छ केटा।
त्यसो भए कसरी नुहाउने त?
ल केटा, यो रडमा भित्र गएर मस्त पानी तता अनि नुहाउनु पर्छ। ल ल जा।
ए बाउ,
होइन, पानी तताउन छोडेर किन आएको फेरि?
कसरी तताउने पानी? पानी तताउनलाई बत्ती नै आएको छैन।
एकछिनमा आउला नि त।
कहाँ एकछिनमा आउनु, अब त बत्ती 5 दिनसम्म आउँदैन रे, अब 5 दिनपछि नुहाउला बाउ।
कहाँ त्यसो भनेर हुन्छ, आज त जसरी नै नुहाउनै पर्छ ल।
तर कसरी?
ल केटा, अब आगो बालेर पानी तताएर मजाले नुहाउनु पर्छ ल।
ल आगो बालौँ न त।
ल पखाइ लाइटर। मसँग त लाइटरै रहन्छ, तँसँग छ?
मसँग कहाँबाट लाइटर हुनु, छैन नि त।
ल ल जा जा, पसल गरेर ल्याइ।
ल।
खोइ ले लाइटर ल्याइस।
कहाँको लाइटर ल्याउनु, छैन नि त, लाइटर नै रहन्छ पसलमा।
ओहो, लाइटरै रहन्छ?
रहेनछ नि, अब आगो नबाली कसरी नुहाउने, त्यही भएर आज ननुहाउ बाउ।
थैत, त्यो भन्नु हुन्छ, आज त जसरी नै नुहाउनु पर्छ केटा।
तर कसरी? होइन बाउ, यसरी नै आगो बल्छ र?
किन नबल्नु नि, बलिहाल्छ नि, हेर्नु यहाँ।
ल ए बोले बोले बोले।
ल जा पानी लिएर अब।
ल।
ल। होइन केटा, किन रित्याइस?
किन आउनु नि, धारामा त पानी नै आएको रहेनछ, आज त नुहाइ होला जस्तो छैन बाउ, त्यही भएर आज ननुहाउ।
त्यसो भनेर कहाँ हुन्छ, जा खोला गएर पानी लिएर आइज।
अब खोलामा गएर पानी ल्याएर मात्र भयो त, पानी तताउने भाँडै नै छैन हामीसँग, पानी चाहिँ कसरी तताउने?
ल केटा, यति भएपछि खोलाको पानी तात्छ, अनि बाउ छोराले मस्त नुहाउनु पर्छ ल।
तात्दैछ बाउ पानी।
ल केटा हो, यो जाडोमा चट्टसँग आगो तापेर जाडो भगाउनु पर्छ है।
त्यही त, आज दिनभरि मस्त आगो ताप्नुपर्छ।
तापिस मुला, यहाँ आगो निभिसक्यो।
ले त्यहाँ दाउरा देख्दैनस् मुला, दाउरा जोड्न, आगो त बलिहाल्छ नि।
दाउरा पनि सकिसक्यो केटा हो, अब के बाल्ने होला त?
यस्ता जावा बाइक त जति नै आउँछन् केटा हो, तर आगो निभ्नु भएन। ताप केटा हो, ताप।
अब त बाइक पनि जलेर सिद्धिसक्यो, के बाल्ने होला त केटा हो?
यस्ता जावा स्कुटी त जति पनि आउँछ केटा हो, तर आगो निभ्नु भएन। ताप हो केटा हो।
स्कुटी पनि जलेर सकिसक्यो, अब के बाल्ने होला त केटा हो?
यस्ता जाबा टोपी त जति पनि आइहाल्छन् नि, तर आगो निभ्नु भएन। ताप केटा हो।
हस्। अब त यसको टोपी नै बालेर भ्याइसक्यो, के बाल्ने होला त केटा हो?
यस्ता जाबा कपडा त जति नि आउँछन् केटा हो, तर आगो निभ्नु भएन।
भएन भएन, ताप केटा हो।
अब कपडा नि सिद्धो, के जलाउने त केटा हो?
यसको इज्जत जलाउ केटा।
हुन्न हुन्न हुन्न, कट्टु सट्टु बाउल लाएर गयो नि, भित्र केही पनि लाएन।
ओहो केटा हो, आगो तापिरा।
यस्ता जाँठा साथी त जति पनि आउँछन्, तर आगो निभ्नु भएन।
हेलो,
कलेज जाने कि नै?
आज नजाम, भोलिदेखि जाम्ला नि त।
ल ल त्यसो भए ल। ओए आज चाहिँ के गर्ने?
यस्तो चिसो छ, आज नजाम, भोलिदेखि जाम्ला नि त।
हुन्छ मलाई, हुन्छ हुन्छ। के गर्ने?
अहिले सुत्ने, भोलिदेखि जाम्ला।
ओए यसरी त भएन यार, आज चाहिँ कलेज जसरी पनि जाउँ यार।
यस्तो चिसो।
यत्रो आएको चिसो हुन्छ मुला, यहाँ कलेज नगएको एक महिना भइसक्यो, खुरुक्क आइज जानुपर्छ त्यहाँ।
ल ल हुन्छ, आइज नि त।
खासमा यो जाडोमा बिहान बिहान बिस्ताराबाट उक्किन मात्रै गाह्रो हो कि केटा, बिस्ताराबाट उक्किएपछि देख्छ नि कति मजा आउँछ। आज चाहिँ जसरी पनि पढ्नुपर्छ है। ओए आज नि कलेज नजाने त भने?
ए मुला, एक एक महिना कलेज नगएर केही भएन, आज एक दिन नजाँदा के हुन्छ त? आज आएको त पो भोलिदेखि जाउँला नि त।
ओए आज नि नजाने त भने?
ए मुला, आज सविता म्यामको पिरियडै छैन रे।
पिरियड छैन रे? होइन के हो म्याम प्रेग्नेन्ट भयो कि क्या हो?
ए होइन मुला, म्यामको क्लास छैन भने के। अब सविता म्याम नभइकन के पढेको मजा। आज आएको त पो भोलिदेखि रेगुलर कलेज जाने ल।
रेगुलर? होइन ओए आज पनि नजाने हो र?
ए कलेज गएर के फाइदा, आज अस्मिता नै आइछैन रे।
हाम्रो कलेजमा त अस्मितै छैन त मुला।
पल्लो कलेजको। आज आएको त पो भोलिदेखि चाहिँ रेगुलर कलेज जाने ल।
ए ल ल ल ल। होइन ओए आज पनि नजाने, रात त जाम यार।
कहाँ जाने यार, आज त म्याथ सरले छोरो पायो नि त।
अनि म्याथ सरले छोरो पाएर के भयो त?
ल सुत्केरी बिदा। आज यस्तै भइहाल्यो, भोलिदेखि चाहिँ रेगुलर जाने ल। आज आएको थाहा पाऊँ न त।
ल ल ल ताप्दिउँ। ए हेत्तेरिकामा टोक्ने, जहिले आगो तापे ह, जहिले आगो तापे ह। आज त पढ्न जाउँ हो केटा।
यहाँ आज उहाँ प्रिन्सिपल सरको भैँसी बिहा रे नि त।
पढ्ने आज, आज त पढ्न जाने।
नताप्ने आगो? ल।
ल भाइ बहिनीहरू, यसका साथसाथै आजबाट हाम्रो कोर्स सकियो।
हेर हेर, कलेज गएर घाटा लाग्यो, आगो त निभिसकेछ नि त मुला।
के गर्छ यसले?
ए मुला, कोर्स सकिसक्यो, किन चाहियो झोला, के काम यसको अब, बरु आगो बालौँ।
आहा, बल्ल बिस्तारा तातो भयो, अब मस्तले सुतिन्छ। हे लाइटै निभाउनु बिर्सेछु, स्विच त्यति टाढा छ। अब लाइट ननिभाए निद्रा लाग्दैन, लाइट निभायो भने स्विच त्यति टाढा छ, के गर्ने होला यार? हेलो विद्युत प्राधिकरण।
हजुर भन्नुहोस्।
यो वडा नम्बर 2 को छ नि, बत्ती काट्नु पर्यो नि।
लौ किन?
हेर्नु न, यहाँ म बिस्तारामा पसेर बिस्तारा तातो बनाइसकेँ, लाइट निभाउनै बिर्सेछु भने। अब बाहिर जाऊँ भने चिसो हुन्छ, त्यही भएर त्यहीँबाट लाइट निभाइदिनु न।
त्यही हावा मान्छे।
ए सर त्यति गरिदिनु न प्लिज।
ए, मिल्दिनँ भने त।
होइन कस्तो हो र, तपाईँहरू हाम्रो सेवा सुविधाको लागि बसेर त्यति सानो काम पनि नगरिदिने? तपाईँ जस्तो मान्छेले गर्दा हो क्या हाम्रो देश बिग्रेको। यहाँनिर मैले तपाईँलाई मुख पनि छाड्न मिल्थ्यो, तर छाडेन नि। त्यही भएर प्लिज एकचोटि लाइट बन्द गरिदिनु न।
ए बाबा, मिल्दिनँ भनिसकेँ त मैले।
मिल्दैन मिल्दैन मिल्दैन। होइन, मिल्न चाहिँ किन मिल्दैन हो?
म पनि सिरक भित्रै छु लामा।